पऱ्यो। हामीले पनि अलिक भित्रभित्र छिरेर अलिक सिस्टमभित्र छिर्न तयारी गर्नु पऱ्यो। त्यहाँभित्रको कुरालाई बाहिर ल्याउने पनि तयारी गर्नु पऱ्यो। अब छेउमा मात्रै बसेर अलिअलि छेउछेउबाट कुरा मात्रै गरेर यो केही पनि हुँदैन। यो भित्रलाई अलिक भित्र प्रवेश गर्नु पऱ्यो। हाम्रो समुदायको न्यायको कुरा के हो, हितको कुरा के हो, यो आर्थिक उपार्जनको कुरा के हो, व्यवस्थित ढङ्गबाट त्यो समुदायलाई विकास गरेर लिएर जाने सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले यति कुरा बताएँ। समग्र दलित पत्रकारको क्षमता वृद्धि, उनीहरूको सबै पत्रकार साथीहरूको स्तर वृद्धि गर्ने सन्दर्भमा के के गर्नुपर्छ, अब भोलि पर्सि एउटा विनोद दाइ हामी बसेर एउटा छलफल गरेर लिएर जाउँ। हाम्रो समुदायको हितमा आएको बजेट कार्यान्वयनमा चाहिँ अलिकता सबै मिलेर त्यसलाई पनि लिएर जानुपर्नेछ। र अब अलिकता यो कुरा खासमा चाहिँ सदनमा बोलाउन भने त्यो सदन अवरुद्ध भएको हुनाले बोल्न पाइएको छैन, त्यहाँ अहिले बडो अवरुद्ध छ अहिले सदनमा चाहिँ बोल्न नपाएको हुनाले। हिजो सम्माननीय प्रधानमन्त्री मेरा मित्र बालेन्द्र शाहले संसदमा प्रश्न उत्तरको क्रममा जवाफ दिने क्रममा नेपालले पनि भारतको केही सीमा मिचेको छ भन्ने सन्दर्भमा बोलेको कुराले अहिले सामाजिक सञ्जालहरू विभिन्न ठाउँमा विभिन्न थरबाट टिका टिप्पणी गरिएको छ। यो कुरा मेरो पत्रकार साथीहरूलाई यो अगाडि पछाडि नकाटेर जोडिदिनु होला, फेरि यो अगाडि पछाडि नकाटिकन यसलाई जस्ताको तस्तै चाहिँ यसलाई हालिदिनु होला। फेरि अधिकांश साथीहरू फेरि अगाडि पछाडि काट्दैन, बिचको मात्रै हालिदिने हुनाले पनि फेरि अलिक बढी बोलेको कुराले चाहिँ अलिकता विवाद सिर्जना गर्छ। खैर, सामान्य प्रधानमन्त्रीज्यूले हिजो प्रश्नोत्तरको क्रममा तल बसिरहनुभएका एकजना सांसदले उठेर भन्नुभयो, नेपालको सिमाना भारतले मिचेको छ, नेपालको मिचिरहेको सिमानाको सन्दर्भमा अहिलेको सरकारको धारणा के हो भनेर सोध्ने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, म सरकारमा आएको झन्डै 2 महिना जति पनि भएको छैन, मैले सबै कुराहरू नयाँ ढङ्गबाट बुझ्दैछु। दुई देश बिचको सिमानाको समस्या दुई दाइ भाइ जसरी बसेर वा मित्र जसरी बसेर दुई देश बिच डिप्लोमेटिक ढङ्गबाट बसेर छलफल गरेर टुङ्गाउने बारेमा छलफल भएको छ। र सँगसँगै उहाँले अन्तिममा पनि के भन्नुभयो भने, म प्रधानमन्त्री भइसकेपछि एउटा रिपोर्ट पनि थाहा पाएँ कि नेपालले पनि भारतको केही भूभागहरू मिचेर बसेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ भनेर भन्नुभयो। नेपालले पनि भारतको केही भूभागहरू प्रयोग गरेको छ भन्ने सन्दर्भमा त्यो रिपोर्ट पहिलोचोटि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सदनमा बोलेको जस्तो सुनिए तापनि तत्कालीन गृहमन्त्री वामदेव गौतमलाई त्यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र एनआइबी राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धानका साथीहरूले पनि रिपोर्ट दिएका थिए। नेपालको 10 गजा क्षेत्रको यति यति ठाउँमा 60 ठाउँमा भारतले मिचेको छ, 40 ठाउँमा नेपालले पनि त्यो भूभाग प्रयोग गरेको छ भनेर चाहिँ रिपोर्ट दिएको थियो त्यति बेला। अब म तपाईँलाई बताउँ, म बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर आएको सांसद हो। बाँकेको नरैनापुर भन्ने ठाउँको एउटा घोडा दौडिया भन्ने एउटा ठाउँ छ। त्यो घोडा दौडिया भन्ने ठाउँ चाहिँ एउटा घरको एउटा कोठा नेपालमा पर्छ, एउटा कोठा इन्डियातिर पर्छ। त्यस्ता ठाउँहरू छन्। घरको चुल्हा चाहिँ कोही नेपालतिर पर्छ, घरको सुत्ने कोठा चाहिँ कोही इन्डियातिर पर्छ। त्यो घोडा दौडिया भन्ने ठाउँको चाहिँ त्यो पहिला एउटै गाउँ त्यो थियो, पछि त्यो 10 गजा नेपालको त्यो सीमा त्यसलाई चाहिँ वारपार गराइसकेपछि त्यो 10 गजा क्षेत्रमा अहिले पनि दुई देशका वारिपारीका नागरिकहरूले त्यसलाई एउटा आँगनको रूपमा प्रयोग गरेर बसिरहेका छन्। अहिले धेरै ठाउँहरू छ, त्यो तराईका अधिकांश ठाउँहरूमा छ कि ताकि त्यो घरैको सिमानामा परेर बसेको छ। अनि बाहिर भन्ने साथीहरूले कस्तो भनिरहेका छन् भने एउटा देशको प्रधानमन्त्री भएर हामीले अर्काको सिमाना मिच्याछौँ भनेर भन्ने थियो। योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले आफूलाई राष्ट्रवादी देखाउनलाई एकहोरो भारतलाई मात्रै धारे हात लगाइरहेका थिए। अहिले पनि नेपालका लाखौँ लाख गरिब दलित उपेक्षित वर्ग त्यो भारतमा भाँडा माझेर बसिरहेको छ, कुल्ली काम गरेर बसिरहेको छ, सेक्युरिटी गार्ड गरेर बसिरहेको छ, त्यहाँ पीडा सहेर बसेको छ, त्यहाँ घृणा सहेर बसेको छ। छिमेकमा भारत हुन्थेन भने कर्णाली सुदूरपश्चिमका अधिकांश मेरा घरका दाई भेनाजुहरू भोकै मर्नुपर्ने अवस्था थियो। दलित समुदाय कति छ, पन्जाबमा कति छ, दिल्लीमा कति छ, मुम्बईमा कसरी बसिरहेको छ दलित? त्यहाँका गरिबहरू कसरी अर्काको देशमा कुन स्तरमा बसिरहेका छन्? यहाँ त कस्तो गरियो भने भारतलाई जसले जसले ठुलो स्वरमा गाली गर्न सक्छ त्योबाट राष्ट्रवादी कहलिने। यस्तो खालको गलत परम्पराले न सम्बन्ध राम्रो हुने न जनताले सुख पाउने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा पनि त्यति हो। मात्रै के हो भने हामीले आफूले मिचेको कुरा चाहिँ अहिले यो विद्वान भन्नेहरूले मैले यसो टिप्पणी गर्छु, भारतलाई केही भएको छैन, नेपालले किन बोल्नु परेको छ? आफूले लगेको भाग चाहिँ बोल्न नपर्ने, मैले जति लगाएको छु लगे लगे अब मेरो चाहिँ फिर्ता दिएँ भन्ने कुरा मात्रै छलफलको विषय हुन्छ। इमान्दारितापूर्वक भनिएको कुरा के हो भने मैले पनि कहीँ कतै मुछिएको ठाउँ छ भने हामी पनि छोड्छौँ, तैँले पनि अस्वाभाविक ढङ्गबाट मुछेको ठाउँ चाहिँ छोडिदिनुपर्छ भनिएको थियो। तर त्यसलाई चाहिँ अहिले बडो अतिरञ्जित गराएर के न्यु पाउँ लुतो कनाउँ भएर साथीहरू बस्नु भएको थियो। हिजो आएर अलिअलि प्रधानमन्त्री यसो कनाउन के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाइ कनाको कनाइ बुरुक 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 उभिरहनु भएको छ। म अचम्म बडो अचम्म लाग्छ, कहाँ थिए यिनीहरू 75 वर्षसम्म? कसले गरेको थियो देशको 75 7 साल पछाडिको यसो क्रान्तिलाई हेऱ्यो भने यिनै बसेका थिए, यिनकै दाइ भाउजू थिए, यिनकै बाउ थिए, यिनकै बा आमा थिए, सबैले घेरो हालेर फेरो हालेर बसेका थिए त देशमा। त्यही थियो लिपुलेख, त्यही थियो लिम्पियाधुरा, यही थियो देश, त्यही थियो भारत। लड्यो भने त कसले रोकेको थियो? कसले रोकेको थियो छलफल गर्नलाई? यो अनावश्यक, यो गर्नु जरुरी छैन। देशको माया हामीलाई पनि छ। जसले देशलाई लुटेर चुसेर खोक्रो बनाएर ध्वस्त बनाएर बस्न लायक नबनाएर जसले देशलाई ध्वस्त पारेर छोड्यो, तिनै केही भ्रष्टाचारीको अवशेषहरू अझै संसदमा गएर यसो त्यसो गरिरहेका छन्। अब हिजो त हामी बसेकै ठाउँमा आएर हाम फालेर आएर हामीलाई पिटेर लखडेका छन्, फेरि हामीलाई नै धकल पकल पारेर हाम्रो सभापतिको कुर्सी भाँचेर, हाम्रो प्रधानमन्त्री बस्ने कुर्सी भाँचेर यहाँबाट भन्नुपर्ने कुरा त्यही हो, जसले जेन्जीलाई गोली हानेर मार्यो, जसले यो देशलाई अहिलेसम्म लुटेर चुसेर बालुवाटार खाएर व्हाइट मनी खाएर देश खाएर संसार खाएर देशलाई धोत्रो एउटा धोत्रो बनाएर आएको छ। हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर, नत्र यिनको बालाई हेलिकप्टर चढाएर लहटेको हामीले नै हो। त्यो सकिन्छ त लहटेको ठुलो कुरा छैन। हामीलाई त नबोल्नु भने भएर मात्र नबोले हो, तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ। यो सदनबाट भन्नुपर्ने कुरा हो, त्यहाँ ठाउँ नपाएपछि अहिले यहाँ आएर भनेको कुरा हो। खासमा त्यहीँबाट भन्नु खोजेको थिएँ हामीले, ती अगाडि राख्नु त गेटमै जम्मा गरेर भन्न खोजेको थियौँ, होइन होइन यसो नगरौँ भने भएर मात्र नगरे। त्यसैले देशलाई एउटा निकास दिने सन्दर्भमा, देशलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ। अहिले यिनीहरूलाई के लागेको छ भने यिनीहरूलाई केही थाहा छैन भनिरहेको छ। यिनीहरू त अल्लाका केटाहरू हुन्, हिजो राति पानी पऱ्यो, राति आकाश पड्क्यो र बिहान च्याउ उम्रेको जस्तो उम्रिया हुन् भनिरहेको छ। यिनीहरू त एउटा हुलफाल आयो त्यसलाई सांसद बनायो भनेको छ। काङ्ग्रेस एमाले माओवादीले चुनावको अन्तिम बेलासम्म अन्तिम मतपत्र बाँडिदिँदा पनि खोइ राम्रोसँग देखाउनुहोस् त भन्ने बिहान 3 बजेसम्म कसरी हेरेको थियो हामीलाई थाहा छैन। होइन त यता परेको छ यतापट्टि हो भोट भनेर यिनीहरूलाई के लागेको छ भने हामीले सबै छोडिदिएको थियो, यिनीहरू आफै आयो भने जस्तो गरेको छ। कति पैसा लगानी गरेको थियो हामीलाई थाहा छैन। चुनाव लड्दै स्रोत साधन पद प्रतिष्ठाको कति दुरुपयोग भएको थियो हामीलाई थाहा छैन। अन्तिम अवस्थासम्म पनि कति खर्च गरेर लडेको थियो चुनाव हामीलाई थाहा छैन। यिनीहरू त यसै छोडेर आएको छन् भन्ने त्यहाँबाट भन्नुपर्ने साथीहरूलाई यो केही पनि यो मान्छेलाई के भन्छ नि आला छैन, किनभने आला काँचा हुने यिनीहरू भनिदिएको छ। यी स्वतन्त्र पार्टीका सांसदलाई केही पनि थाहा छैन, यिनीहरू त आला काँचा हुन्। हामी आलो औँला काँचा औँला तर कुहिया छैनौँ हामी कुहियाहरूभित्र पर्दैनौँ, फेरि आलो छौँ काँचा छौँ। फेरि यिनीहरूलाई लागेको छ हामी त 35 वर्षदेखि हामीले एउटा धन्यवाद छ, 28 वर्षदेखि कोहीले चौकी कुरेर बसेको एउटा बुढो हलदार जस्तो तपाईँहरू एउटा चौकी कुरेर बस्नु भएको छ। तर यो स्वतन्त्र पार्टीका सांसदहरू भनेका फ्री कम्पिटिसन इन्सपेक्टरहरू जस्ता हुन्, यी नयाँ तालिम गरेर पास गरेर आएका केटाहरू हुन्, लड्नुपर्ने ठाउँमा लड्न तयार छन्। यति कुरा तपाईँहरू बिचमा राखौँ, यो संसदमा भन्नुपर्ने कुरा हो, ठाउँ नपाएको कारणले यहाँ भने भएर यति कुरा तपाईँहरू बिचमा राखौँ। यो खासमा तपाईँहरू नभने पनि भन्नुपर्ने कुरा हो, तर यो कहीँ न कहीँबाट फेरि भन्नै पर्ने थियो। त्यस कारणले गर्दा राष्ट्रियताको सवालमा बालेन्द्र शाह प्रतिबद्ध हुनुहुन्छ, यो सरकार प्रतिबद्ध छ। हामी एक इन्ची भूमि पनि अर्काको पनि मिच्दैनौँ, एक इन्ची भूमि हामी अर्कालाई पनि छोड्दैनौँ। राष्ट्रियताको सवालमा, भौगोलिक अखण्डताको सवालमा यो देशलाई, त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई एउटा प्रतिबद्ध कटिबद्ध पार्ने सन्दर्भमा यो देशले संविधानले जे परिकल्पना गरेको छ त्यो संविधानभन्दा माथि नहुने गरी, पर नहुने गरी, जनताको भावनाभन्दा टाढा नहुने गरी यो सरकार इतिहासकै सबैभन्दा राष्ट्रवादीहरूको सरकार हो। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कहीँ कतै अलमल भएको छ, कहीँ कतै ढलमल भएको छ भने हामी सच्चिन तयार छौँ, सच्याउन तयार छौँ। तर तपाईँको अगाडि उभिएर बोलिरहेको एकजना जनप्रतिनिधि कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा चाहिँ पक्राउ पर्दैन, बालुवाटार प्रकरणमा चाहिँ पक्राउ पर्दैन, बढीमा चिया खाएको मुद्दा लाग्ला, चिया बगानी खाएको मुद्दा लाग्दैन हामीलाई, कहीँ कतै चक्लेट खाएको मुद्दा लाग्ला, प्लेनै खाएको मुद्दा लाग्दैन हामीलाई। हामी त्यो बदमासी गर्नेवाला छैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र फेरि एकपटक यो कार्यक्रमको आयोजना गरिदिनु भयो, एउटा सुन्ने र एउटा सुनाउने मौका दिनुभयो विनोद दाई लगायतको यो आयोजक टिमलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। फेरि पनि तपाईँहरू सबैजनालाई देशैभरिबाट आउनुभएका पत्रकार साथीहरूसँग तपाईँहरूसँग एउटा दोहोरो भेटघाट गर्नुपर्ने, एउटा कुराकानी गर्नुपर्ने, एउटा माया पनि थियो, अझै धेरै भएको थियो, भेटघाट नभएको। धेरै हिजोका समावेशी साथीहरू हिजो अभियानमा आन्दोलनमा रात दिन भोक निन्द्रा नभनेर साथ दिनुभएका सबै साथीहरूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।